बाल्छौँ भने अर्को किन बाल्छौँ त हामीले अर्को बत्ती भने हाम्रो जीवनमा पनि ज्योतिमय भएर बस्न सकोस्, यसरी नै बत्ती बलेर जस्तो राम्रो भएर बस्न सकोस् र हाम्रा पितृहरू पनि, हाम्रा बितेर जानुभएको पितृहरूलाई पनि यो बत्तीको छत्र छायाभित्र बस्न सकोस् भन्ने हेतुले हामीले बत्ती
कता
अलि यता बस्छ न,
बाल्छौँ। त्यसो गर्दा आज हामी उज्यालोमा बत्ती बालिरहेका छौँ।
हामी पुग्दैन क्या त्यतिको।
के त हामी हाम्रो जीवनलाई राम्रो होस् अनि त्यसपछि गएर हाम्रा पितृहरूलाई पनि राम्रो होस् भनेर बत्ती बालेको छ।
धेरै नहेर भाइ।
अनि हामीले हिन्दू संस्कारले हामीले लाख बत्ती बाल्छौँ है। लाख बत्ती भन्दा यो 108 बत्तीलाई हामी उत्तम मान्छौँ। किन भने तपाईँहरूले सुन्नुभयो होला नि, मुक्तिनाथमा पनि 108 धारा छ है।
बाङ्गो खायो यार, बाङ्गै खाएको लाइन पनि
अनि त्यहाँपछि गएर कता कता 108 फिटको मूर्ति राख्छ।
तलको यताको सारा टाढा।
त्यो 108 भनेको एकदम महत्त्वपूर्ण अङ्क हो। त्यसले गर्दा हामी पनि 108 बत्ती बाल्छौँ। जुन बत्ती तपाईँ हाम्रो दिवंगत भएर जानुभएका पितृहरूलाई उद्देश्य राखेर र हामी जीवित भएका हामी परिवारजनलाई पनि यो बत्ती जस्तो ज्योतिमय भएर बस्न सकोस् भन्ने हेतुले हामीले आज
किन
गरमा खाइ।
बत्ती बाल्दैछौँ। हाम्रा पण्डितज्यूहरूले यसको अर्थ बताउनुहुन्न, उहाँहरूले खालि है बत्ती बाल्नुहुन्छ। त्यही भएर पनि हामी अर्थसँग गर्छौँ।
नेपालीमा नाम आउँछ अरे?
र यो बत्ती बाल्ने 108 बत्ती बाल्ने मान्छेले 10वटै नियम पालना गर्नुपर्ने हुन्छ है त। हेर्नु जहाँसुकै यहाँ त खुड्को खुड्को छ, सबै कसम कसम खानुपर्छ है त।
निर्ब आउँछ, निर्बहादुर।
यो 10वटा नियम के के छ त?
फेरि निकालेर
यता ध्यान दिनु भएन जस्तो लाग्यो, यसको कोही पनि नबोलिदिनु न है, कोही पनि नबोलिदिनु है। यो बत्ती बाल्ने मान्छे लोभी हुनु हुँदैन। लोभी मान्छे कहिल्यै धनी हुँदैन। यो कुरा विश्वास छ तपाईँहरूलाई? लोभी मान्छे कहिले धनी हुँदैन। जति भयो त्यति भए हुन्थ्यो, जति भयो त्यति भए हुन्थ्यो जस्तो लाग्छ क्या।
ए हुन्छ कि हुन्छ डल्ले के टुक भइरह
हामी बत्ती बाल्ने मान्छे लोभी हुनुहुन्न। लोभी भयो भने हामी दान पुण्य गर्न जान्दैन। दान पुण्य नगरेपछि हामीलाई जुन कथा भने जस्तै गिटी जस्तो तल डुब्नुपर्छ। दान पुण्य गर्न एकदमै जान्नुपर्छ है त।
मिनिङको आवाजले हिँडेको चाहिँ म चाहिँ
यसमा लोभी हुनु हुँदैन भन्न खोजेको चाहिँ हामी लोभीपनबाट हामी टाढा बस्नु पर्यो। 2 नम्बरमा चाहिँ के हुनु पर्यो? रिसाहा हुनु भएन।
काट्नु कति
सानो मान्छे नबोल्नु है, हामी रिसाहा हुनु भएन। रिसाहा भएर रिसले के गर्छ?
फोन गर्न होइन नि,
रिसले जलाउने र भत्काउने काम मात्रै गर्छ।
काट्ने भनेर त्यहाँ ऊ भएर यहाँ सिग्नल पऱ्यो, त्यही भएर मलाई फोन गरेको कति हिसाब गर्नु
रिसले कुनै कहिले पनि राम्रो काम गर्दैन। रिसले चाहिँ जलाउने भत्काउने बिगार्ने काम मात्रै गर्छ। त्यसले हामी रिसाहा पनि हुनु भएन। कस्तो मान्छे? हामी बत्ती बाल्ने मान्छे है। अनि अर्को मूर्खता पनि हुनुहुन्न।
नयाँ साल माइत शैली
मूर्ख भनेको चाहिँ हामी कस्तो मान्छे मूर्ख हुन्छ? अज्ञानता भएको मान्छे मूर्ख हुन्छ।
अलगै छ त यहाँ कुरो।
अज्ञानता भएको मान्छे मात्रै मूर्ख हुन्छ। ज्ञानी मान्छे कहिले पनि मूर्ख हुँदैन। हामी समय ज्ञानी हुनुपर्छ, मूर्ख हुनु हुँदैन। अनि अर्को मान अथवा घमण्ड भन्छ। हामी घमण्डी हुनु हुँदैन। के को घमण्ड? अब कोही मान्छे अब स्कुलको हेडमास्टर होला, म त हेडमास्टर पो त भन्ने घमण्ड पनि गर्नु भएन। त्यो स्कुलमा हेडमास्टर त घर आएको पनि सिम्पल मान्छे हो नि त। अनि अब लाउरे भएर कोही अब के भन्छ अरे अफिसर होला होइन, क्याप्टेन लेफ्टेन होला, म त
ए हुन्छ भनेको नि।
बत्ती बालेपछि हो, बत्ती बालेपछि
क्याप्टेन लेफ्टेन भन्ने हिँड्नु पनि भएन कि आफ्नो मानको घमण्ड गर्नु भएन भन्नु खोजेको कि।
कति देख्नु लाग्यो दिदीले?
आफू घमण्ड गर्नु भएन,
यहाँदेखि यहाँ यहाँ
देख्छ अरे के
ह्यान्डसम भाइ नि त, ह्यान्डसम भाइ।
सबैमाथि शान्त भएर बस्नु पर्यो।
यहाँ देख्नु
हामी
अब जे हुन्छ
भोलि होइन घर जाने।
मानको चाहिँ घमण्ड कहिले पनि नगर्नु। धेरै पढाएको छु भनेर घमण्ड नगर्नु।
लिएर के टाढो छ
सबै बराबर हो। हामी जाने एकै दिन, एक दिन सबै त्यही बाटो हो। हामी एक दिन मरेर जानुपर्छ, संसार छोड्नुपर्छ। त्यो कुरा हामी बुझ्नुपर्छ।
त्यो जान्छ
अनि अर्को आयो दृष्टि, मिथ्या दृष्टि। हामी लोभी जस्तै मिथ्या दृष्टि भनेको कस्तो भने अर्काको चाहिँ आशामा बस्ने, त्यस्तो पनि हुनु भएन।
हुन्छ।
अनि अर्को विचिकित्सा भनेको शङ्का उपशङ्का पनि गर्नु भएन। हामी बत्ती बाल्ने मान्छेले शङ्कालु हुनु भएन। शङ्काले के गर्छ? लङ्का जलाउँछ है। उहाँहरूले दुईजना आइ मेरो छोरो मान्छे बोलेको छ, बिचरा मामा भान्जी होला होइन, दिदीभाइ होला, तिनीहरू दुईजना लभ परेको किन भनेर भन्नु भएन क्या। त्यो शङ्कालु बन्नु भएन भन्नु खोज्छ है। किनभने शङ्काले हामीले पाप कमाउनु पर्छ। शङ्कालु हुनु भएन।
मामा भान्जी बोल्नु हुँदैन खै गयो नि।
शङ्कालु भएन हामी धेरै पापी हुनुपर्छ। त्यही भएर शङ्काबाट हामी मुक्त हुनुपर्छ। यो बत्ती बाल्ने मान्छे है त। अनि अर्को आयो थिन, अल्छी। अल्छी पनि हुनु भएन। अल्छी मान्छेले कहिले काम भ्याउँछ? काम नभ्याउँदै मर्नुपर्छ। आजको काम भोलि, भोलिको काम पर्सि हुँदैन, हामी काम नभ्याउँदै मर्नुपर्छ। त्यसमा हामी अल्छी पनि हुनु भएन। यो बत्ती बाल्ने मान्छे हामी अल्छी पनि हुनु भएन। अल्छी भयो भने हामी त 108 बत्ती बालेको मान्छे जुन कठिन काम गर्नु पर्यो है त।
नो, म भिडियो गरौँ भनेर यस्तो गरिकन त किन गर्थेँ र?
अल्छी हुनु भएन। अनि उदकच्च भनेको मानसिक बेचैन हुनु भएन।
के भयो? खुट्टा दुख्यो?
मानसिक बेचैन भनेको हाम्रो मन दिनमा 24 चोटि बदली हुन्छ। एक छिनको एक सेकेन्डको निर्णयले हामी के गर्छौँ? आत्महत्या गर्छौँ। त्यस्तो हुनु भएन। नानी बाबु सबभन्दा लभ पर्छ, अनि त्यहाँपछि डिभोर्स हुन्छ, त्यहाँपछि ब्रेकअप हुन्छ, अनि हाम फालेर झुन्डेर मर्छ। त्यो गर्न हुन्न कहिले पनि है। यो कुरा एकदम जानिराख्नु, जानिराख्नु एकदम। अहिले सेकेन्डको निर्णय हो त्यो, एकदम बेचैनी हुन्छ, त्यसले बेचैनी, अनि बेचैनी हुनुहुन्न है, बेचैनी हुनुहुन्न। बेचैनी भयो भने यो बत्ती सम्झिनुहोस्। तर हामीले 108 बत्ती बालेको मान्छे हामी बेचैनी हुनुहुन्न भन्नुपर्छ है। एकदम फ्री दिमागलाई फ्रिडम छोड्नुपर्छ है त।
अहिलेको बुढाले जाने सर, ब्रेक भएर प्याचा अहिले।
अनि अर्को ल ठिक छ, ल भयो भयो। अनि अर्को हिरी भनेको नराम्रो काम गर्न हामी डराउनु पर्छ। नराम्रो काम गर्न डराएन भने के हुन्छ, हामी इज्जतमा हाम्रो दाग लाग्छ। हामी त 108 बत्ती बालेको मान्छे हो, अनि नराम्रो काम गर्न एकदमै डराउनु पर्छ। अनि उपत भनेको नराम्रो कामसँग हामी टाढा रहनुपर्छ है त। 10वटा नियम छ। यो 10वटा नियम म आजबाट चाहिँ फाल्छु सबै भनेर बत्ती बाल्नुहोस्। अनि घरको कर्ताले कम्तीमा 5-5वटा बाल्नुहोस् एकजनाले, अनि अरूले चाहिँ एउटा दुईवटा सबै पाहुनाले बाल्नु है त। बाल्दाखेरि चाहिँ पहिला यो बाल्नुहोस्, मुली मान्छेले भाउजूले बाल्नुहोस्, अनि त्यहाँबाट अरूले चाहिँ बिचबाट बाल्दै ल्याउने। अनि बालिसकेपछि यो अक्षर राम्रो देखिन्छ। यो हामीले किन यो लेखेको त भने आज हाम्रो दिवंगत भएर जानुभएको बाबा निर्बहादुर आलेको नाममा बालेको हुनाले यहाँ चाहिँ निर् ब भनेर हामीले चाहिँ यसरी उहाँको नाममा अक्षर बनाएर लेखेका छौँ है त। हामीले लाखबत्ती बाल्दा के हुन्छ, झर र र एकै ठाउँमा बल्छ, एक बत्ती हुन्छ, लाखबत्ती एक बत्ती हुन्छ कि। त्यही भएर हामीले यसरी छुट्टो भने त 108 बत्ती ठक्क छुट्टो जस्तो नि यसरी बाल्नुपर्छ। ल ल अब सबैले पूजा गर्नुहोस् त, हामी पाठ गर्छौँ तब पूजा गर्नु है त। हामी मङ्गला भवतु सब चार दिशा फर्नु यसो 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 छर्नु। मङ्गला सब बुद्धानुभावेन घुम्दै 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 थि भव यता यता भवतु। यदि घुम्न जानु भने घडी हेर्नु है, घडी सुई जस्तो हुन्छ त्यो घुम्ने हो। यदि मन्दिरमा घुम्न जानु भने घडी हेर्नु। नुभावेन सदा सोथि फुल भवतु सब मङ्गलं रक्षन्तु सब तिन फुल है। सब धम्मानुभावेन सदा सोथि भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब अनुभावेन। चप्पल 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 भव चप्पल नलाउनु, चप्पल नलाउनु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोथि भवन्तु ते।
दिलले झन् म आएर झन् यस्तो पोज दिँदा
भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सोथि भवन्तु ते। ल त्यो दिन मङ्गल पुग्यो भने ठ्याक्कै भन्नु है आफ्नो ठाउँमा।
अब तिमी पो घुम्न पर्ने होला, तिम्रो गएर काट्नु पर्ने।
ल भवतु सब मङ्गल
तिमीलाई मनको राजकुमार चाहिएन? सोनी ए गरिब
देवता सब बुद्धानुभावेन सदा सोथि भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब
गइदैन भने यहाँ धवल भएन।
सदा सोथि भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सदा सोथि भवन्तु ते। साधु भन्नु सबैले। साधु भन्ने शब्द एकदम राम्रो शब्द है। कसैले राम्रो भन्ने भन्छ, फलाना साधु भन्छ भन्दैन। यता सुन्नुहोस् त, साधु भन्नुमा हिचकिचाउनु है। साधु भनेको शब्द होइन, बढी भयो तिन पल्ट पुगिसक्यो जस्तो लाग्यो। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन
छोराछोरी त नपुर्याइ नै हुन्छ क्या।
हेप्ने
सदा सोथि भवन्तु ते।
पछाडि ठुलो मान्छे देखाएन।
ल तिन पल्ट ठ्याक्कै रोक्नुहोस् है।
बुढी मान्छे
परेछ फेरि उही।
बजेको दिन्छु होला।
ल आमाको तिनचोटि पुग्यो।
आमाको पुगेपछि सबैको पुग्यो नि।
त्यही बस्नु।
आमाको मेन हो त, मेन।
त्यही बस्नु।